तोसक तकिया और गलैचा ग रे सा रे सा नि सा नि द नि ध प ध प म प म ग म ग रे ग रे सा। तोसक तकिया और गलैचा, तोसक तकिया और गलैचा, बैठो राजिया पिया। गम ध नि ध म ग म सा नि ध नि र म ग म सा नि ध नि सा नि ध ग म ध म ग रे सा। तोसक तकिया। हेलो, हेलो। भाइ। Hello, hello. Hello, hello, hello. कंचन थाल सी जमुना जल झारी, कंचन थाल सी जमुना जल झारी, ले घुमेरा जी को चरण महाराज पिया।
महाराज।
बहु पकवान में निरवार, वारी वारी जाऊं मैं अपने पिया पर, शोभा मुख होनाय। सिंहासन आसन बैठारो, श्री छत्रसाल गुण गाए, श्री महाराज। कंचन थाल चौमुख दीपाल, दीपक ज्योति प्रकाशे, करत आरती चिड़ियावर रानी, आनंद गौलासी, जुगल स्वरूप सुंदर सुखदायक श्याम धाम धनि सोए, मंगल रसिकर वदन की शोभा निरखंता मन मोहे। हरे सर्व सखिया फिरत उमंग पारे, ताल मृदंग झांझरी अंतर बाजे, सखिया बोलत जय जयकार, मारा बालाजी ने बधावे मुक्ता फल सखी आगे तन मन जीवन छावर करो श्री महामति चरणौ लागी, तन मन जीवन छावर। सातों घाट जमुना जल राजे, झीलत हे हजुर झीलत जुगल किशोर विराजे, सघन कुंज मध्य चातक बोले, पीरत हे हजुर पीरत लाल लाडली डोले, ताल पाल मध्य मोहन सुहाए, खेलन को हे हजुर खेलन को प्यारो प्यारी आए, लीलानी भैसिरी हे हजुर भैसिरमा मति कुरवा ननी राखी छवि लीला नित्य बिहार स्वरूप पर भैसिरी हे हजुर भैसिरमा मति कुरा वन निरखी छवि। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज कृष्णचन्द्राय,
वासुदेवाय भज कृष्णचन्द्राय,
कृष्णचन्द्राय भज नन्दनन्दनाय, कृष्णचन्द्राय भज नन्दनन्दनाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो।
वासुदेवाय।
नारदजीले ध्रुवजीलाई यही ज्ञान दिए, यही ज्ञान दिए प्रभु, यही ज्ञान दिए, यही ज्ञान दिए प्रभु, यही ज्ञान दिए। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय, वासुदेवाय
भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय।
प्रहलादजीलाई नृसिंहले यही ज्ञान दिए, प्रहलादजीलाई नृसिंहले यही ज्ञान दिए। अर्जुनलाई कृष्णजीले गीता ज्ञान दिए, अर्जुनलाई कृष्णजीले गीता ज्ञान दिए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
जय जय मनाऊ, जय जय मनाऊ, जय जय मनाऊ, जय जय मनाऊ, श्री राजा चरणमा जय जय मनाऊ, श्री राजा चरणमा ओ श्री राजो का हे जय जय मनाऊ, श्री चरणमा जय जय मनाऊ, श्री कृष्ण चरणमा जय जय मनाऊ, श्री राधा चरणमा जय जय मनाऊ। बोल कृष्ण कन्हैया लाल की अब सेवा पूजाको काम पुजारी महाराजले पूर्ण गर्नुहुन्छ।
जय।
अब
हजुर साथैमा लानु छ, लोभ गरेर के गर्नु कालै शिरमा छ, लोभ गरेर के गर्नु कालै शिरमा छ। जिन्दगी चल्न त चल्या छ श्यामकै भरमा छ, जिन्दगी चल्न त चल्या छ श्यामकै भरमा छ। दान पुण्य हजुर गर्नु है यो चोला, दान पुण्य हजुर गर्नु है यो चोला, दान पुण्य हजुर गर्नु है यो चोला, दान पुण्य हजुर गर्नु है यो चोला। मरेपछि हजुर लैजान्छ खोलामा, मरेपछि हजुर लैजान्छन् खोलामा। लोभ गरेर के गर्नु कालै शिरमा छ, लोभ गरेर के गर्नु
कालै शिरमा छ,
लोभ गरेर के गर्नु कालै शिरमा छ,
लोभ गरेर के गर्नु कालै शिरमा छ।
जिन्दगी चल्न त चल्या छ श्यामकै भरमा छ,
जिन्दगी चल्न त चल्या छ श्यामकै भरमा छ।
खाली आयो हजुर खाली हात जानु छ, खाली आयो हजुर खाली हात जानु छ। पाप पुण्य हजुर साथैमा लानु छ, पाप पुण्य हजुर साथैमा लानु छ, पाप पुण्य हजुर साथैमा लानु छ, पाप पुण्य हजुर साथैमा लानु छ। लोभ गरेर के गर्नु कालै शिरमा छ, लोभ गरेर के गर्नु कालै शिरमा छ। जिन्दगी चल्न त चल्या छ श्यामकै भरमा छ, जिन्दगी चल्न त चल्या छ श्यामकै भरमा छ, जिन्दगी चल्न त चल्या छ श्यामकै भरमा छ, जिन्दगी चल्न त चल्या छ श्यामकै भरमा छ। कृष्ण कन्हैयालाल।
आलेले आलेले मोहनीलाई हाल्यो बंसीवालेले,
आलेले आलेले मोहनीलाई हाल्यो बंसीवालेले। वृन्दावनमा झरी राधिकालाई बंसीवाले, कालेले कालेले मोहनीलाई हाल्यो
बंसीवाले, कालेले कालेले मोहनीलाई हाल्यो बंसीवाले।
आज मेरो गाई हेर्ने पालो, राधिकालाई
पठाइदेऊ गोठालो बंसीवाले।
कालेले कालेले मोहनीलाई हाल्यो बंसीवाले। कालेले कालेले मोहनीलाई हाल्यो बंसीवाले। कालेले कालेले मोहनीलाई हाल्यो बंसीवाले। पशुपतिमा चार ढोका चाँदीका राधिकालाई, पशुपतिमा चार ढोका चाँदीका लाई मन पर्यो राधिका बंसीवाले।
बर्सनेमा चार ढोका चाँदीका कृष्णजीलाई मन पर्यो राधिका बंसीवाले। कालेले कालेले मोहनीलाई हाल्यो बंसीवाले। कालेले कालेले मोहनीलाई हाल्यो बंसीवाले।
कृष्णजीलाई उनको माला, कृष्णजीको गलामा झलल बंसीवाले।
राधिकाले उनको माला, गलैमा झलल बंसीवाले।
कृष्णजीको
कालेले कालेले मोहनीलाई हाल्यो बंसीवाले। कालेले कालेले मोहनीलाई हाल्यो बंसीवाले।
राधा कृष्ण दुईजना साथी खेल्न जान्थे हातैमा समाती बंसीवाले। राधा कृष्ण दुईजना साथी खेल्न जान्थे हातैमा समाती बंसीवाले। कालेले
कालेले मोहनीलाई हाल्यो बंसीवाले।
कालेले कालेले मोहनीलाई हाल्यो बंसीवाले। कालेले कालेले
मोहनीलाई हाल्यो बंसीवाले। कालेले कालेले मोहनीलाई हाल्यो बंसीवाले। कालेले कालेले मोहनीलाई हाल्यो बंसीवाले।
बंसीवाले बंसीवाले बंसीवाले। कृष्ण कन्हैयालाल की।
र समादरणीय सुन्नु साथी सबैजना बस्नुहोला। आदरणीय भक्तजनजीहरू सबैजना, अब हामी केही समय कथाको आनन्द त छँदैछ, हिजैदेखि आनन्दै आनन्दको घडी छ, तर आनन्द सँगसँगै परमानन्द पनि कमाउनु पर्नेछ। त्यही भएर अब हामी केही हामी श्रीमद् तारतम्य सागर महावाणीका सुन्दर उद्बोधन अमृत वाणीलाई श्रवण गर्नेछौँ। तत्पश्चात फेरि बिचमा एउटा भजन गरेर अनि आज हामी कृष्ण कथानन्द उत्सवको प्रसङ्ग रहेको छ, फेरि हामी यसै गरेर आनन्द गर्नेछौँ भन्दै अबको समय आदरणीय घनश्याम गुरुजीलाई अर्पण गर्न चाहन्छौँ। सबैले एकचोटि जोरदार तालीले स्वागत गरौँ।
बोले कृष्ण कन्हैया लाल की
जय हो।
सच्चिदानंद पाम की। बन्दु सतगुरु चरण को करौं धनी प्रेम प्रणाम। अशुभहरण मंगल करणम धनी श्री देवचंद जी को नाम। अखण्ड मण्डलाकारं व्याप्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ज्यारे धनी धनवट करे त्यारे बल बैरी ना हरे बलि गया काम सराड़ी चढ़े मन चित्त व्याकार जसरे। श्री प्राणनाथ निज मूलपति प्रणाम। प्रथम पूर्ण ब्रह्म को पल पल करो प्रणाम। द्वितीय संपूर्ण सुंदर साथ को चरण लागी प्रणाम। बोलो सद्गुरु महाराज की। साक्षात पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धाम धनी श्री राज श्यामाजी, श्याम श्यामाजी, उनै राधा कृष्णको चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै।
समादरणीय सुन्दर साथजी, श्रद्धालु भक्तजन, हामीले 17 गते अक्षय तृतीयाको एकदम सुन्दर तिथिबाट हाम्रो समस्त पराजुली परिवारमा उपस्थित भएर यो संसार भवसागर छोडेर गइसक्नुहुने समस्त परमधामवासी आत्मालाई स्मरण गरेका थियौँ र परमधामवासी आत्मा श्री पशुपति पराजुली अनि ज्येष्ठ धर्मपत्नी उहाँकी त ज्येष्ठ धर्मपत्नी गोमादेवी अनि फेरि धर्मपत्नी श्रीलेख कुमारी अनि उहाँका कनिष्ठ पुत्र मोहन पराजुली, दाजु सुदर्शन अनि बुद्ध कुमारी पराजुलीहरूको सम्झनामा, साथै यो घरको जेठी बुहारीको पनि आदरणीय माताजी श्री विष्णु कुमारी शर्माज्यू परमधाम गमन भइसक्नु भएको छ र लगायत समस्त हाम्रो पराजुली परिवारमा उपस्थित भएर दिवंगत भइसक्नुहुने आत्माहरूलाई परमधाम प्राप्ति कामना गर्दै गर्दै अनि यो सुन्दर कार्यक्रम आयोजन गर्नुहुने अति आदरणीय धर्मनिष्ठ हुनुहुन्छ, तपनिष्ठ हुनुहुन्छ, वयोवृद्ध हुनुहुन्छ आदरणीय माताजी श्री वसुन्धरा पराजुलीज्यू, त्यसै भाउजू टीका कुमारी पराजुलीज्यू अनि त्यसै गरी अनि कमल दुर्गा पराजुलीज्यू अनि क्रिस्टिना विदेशमा हुनुहुन्छ, रेणुका पराजुलीज्यू अनि कान्छी बुहारी लगायत कान्छी छोरी मन्जु पराजुली अनि जोइ साहब हुनुहुन्छ गोविन्द चौलागाईज्यू, जेठी छोरी पुनम अनि लक्ष्मी प्रसाद ढुङ्गेलज्यू लगायत समस्त पराजुली परिवारद्वारा यो कार्यक्रम आयोजन गरेर समस्त गुरुजनहरूलाई बोलाएर र समस्त आत्माहरूको परमधाम गमन होस् भन्ने उद्देश्यले यो अखण्ड पाठ पारायण 3 दिनदेखि आदरणीय गुरुजनहरूले एक एक शब्द शब्द गरेर पाठ गर्नुभएको छ र कुनै पनि ज्ञान कर्ममा शङ्का हुँदैन, कर्मकाण्डमा बरु शङ्का हुन सक्छ, त्यही भएर धुन्धुकारीलाई तर्न गाह्रो पर्यो। त्यही भएर ज्ञान यज्ञ जब गोकर्णले गरिदिनु भयो अनि धुन्धुकारीको आत्मा पनि परमधाम प्रवेश गर्यो। त्यही भएर भनिन्छ ज्ञान यज्ञ करिष्यामि र ज्ञान यज्ञभन्दा अर्को ठुलो यज्ञ छैन। त्यसै भएर भनिन्छ तारतम ज्ञान महायज्ञ, त्यसै गरी भागवत ज्ञान महायज्ञ, यो ठुलो ज्ञान महायज्ञ, त्यो पनि अखण्ड पाठ त धेरै हुन्छन्, अखण्ड साप्ताहिक एका, तर सबैभन्दा धेरै फल चाहिँ अखण्ड पाठको प्राप्त हुन्छ भनेर भनिएको छ। शास्त्रको विधि अनुसार यहाँ हामीले पाठ पुरा गरेका छौँ। अब म अन्तिम चौपाई पढ्नेछु। हाम्रो आदरणीय कुलचन्द्र सर कता हुनुहुन्छ? हजुर अगाडि आउनुहोला। म यहाँबाट जयकार लगाएपछि हजुरले श्रीफल बधाई गर्नुपर्नेछ। तल बस्नुहोला, रुमाल बाँधेर, खाली शिर कहिले पनि पूजापाठ गर्नु हुँदैन, कहिले रुमाल बाँध्नुहोला। ल तल बस्नुहोला, तल। ल बोले कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। ल एक सुरे उड़ाए के दिए, दूसरी तेरे ही में कायम किए, यूं क्यामत हुई जाहिर दिन, महामति करी उम्मत रोशन, श्री महामति करी उम्मत रोशन। बोले कृष्ण कन्हैया लाल की, अखण्ड पाठ पारायण की, समस्त परमधामवासी आत्माहरू की, आयोजक परिवार की। दशैं नामग्रन्थ सम्पूर्ण बडा सम्पूर्ण कुल प्रकरण 524 24 18 758 सिद्धार्थम सागर सम्पूर्ण। ल त्यो रुमाल ल्याउनुहोस् रुमाल हजुरले उडाउने हो खोलेर, त्यसरी डल्लो पारेर होइन। ल त्यहीँ राख्नु होला, फेरि सबैजना बस्नु होला। अब यता छेउबाट उडाउनु ल, पुस्तक उल्टो भयो, सुल्टो पार गर्नु ल, यता उता हजुर उता समाउनु त हो। ल ल बोले कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, समस्त परमधाम वासी आत्मा की, आयोजक परिवार की। ल अब सबैजना बस्नु होला। अब हामी कृष्ण नाम महिमा गायन गर्नेछौँ। रे परन आबे तोले एक रे, मुख श्री कृष्ण कहन्त रे, बाला मुख श्री कृष्ण कहन्त रे, प्रसिद्ध प्रगट पाधरी रे, प्रसिद्ध प्रगट पाधरी रे, किवता किव करन्त रे, बाला किवता किव करन्त, कोट करो नरमेधने रे, कोट करो नरमेधने रे, अश्वमेघ अनन्त रे, अनेक धर्म धरा विषय रे, अनेक धर्म धरा विषय रे, तीर्थ वास बसन्त रे, बाला तीर्थ वास बसन्त रे, सिद्ध करो तमे साधना रे, सिद्ध करो तमे साधना रे, विप्रमुख वेद भदन्त रे, बाला विप्रमुख वेद रे, सकल क्रिया सो धर्म पालता, सकल क्रिया सो धर्म पालता, दया करो जीव जन्त रे, बाला दया करो जीव जन्त रे, व्रत करो विध विधन रे, व्रत करो विध विधन रे, सती थाओ शीलवन्त रे, बाला सती थाओ शील सन्त रे, भेष धरो साधु सन्त रे, भेष धरो साधु सन्त रे, ज्ञानानि ज्ञान कथन्त रे, बाला ज्ञानानि ज्ञान कथन्त रे, तपस्वी बहुविध देह दमो रे, तपस्वी बहुविध देह दमो रे, सर्व अंग दुख सहन्त रे, बाला सर्व अंग दुख सहन्त रे, परन तोले अबे कने रे, परन अबे तोले कने रे, मुख श्री कृष्ण कहन्त रे, बाला मुख श्री रे, मेहराज का ये मुख ए धन, मेहराज का ये मुख ए धन, जो बलि रुदिर मंतरे, बाला जो बलि रुदिर मंतरे, चौदे भवन ते जीतियो रे, चौदे भवन ते जीतियो रे, धन धन ये कुलवन्त रे, बाला धन धन ये कुलवन्त रे, परन आबे तोले कने रे, परन आबे तोले कने रे, मुख श्री कृष्ण कहन्त रे, बाला मुख श्री कृष्ण कहन्त रे। ये वचनामृत ग्रंथ में जो खोजे चित्त लाए, हद्द बेहद परधाम लौ आत्मदृष्टि लखाए। ये वचनामृत ग्रंथ को जो करे नित्य विचार, आत्म जागृत हो वही खुले धाम के द्वार। ये वचनामृत ग्रंथ को नित्य सेवे जो कोई, पूर्ण प्रेम जो उपजे सत्वर दर्शन होए। ये वचनामृत ग्रंथ को पढ़े पढ़ावे कोई, धाम रास ब्रिज जागनी मिले इच्छित सुख सोए। ये वचनामृत ग्रंथ को जो करही नित्य पाठ, अहिनिश युगल स्वरूप सौ खेले सातौं घाट।
ये वचनामृत ग्रन्थको सेवी आठौं याम उन सब सुन्दर साथको दास गरे प्रणाम। ये वचनामृत ग्रन्थको सेवी आठौं याम उन सब सुन्दर साथको दास गरे प्रणाम। उन सब सुन्दर साथको दास गरे प्रणाम। बोले कृष्ण कन्हैया लाल की, श्री सद्गुरु महाराज की, समस्त परमधामवासी आत्माहरू की, आयोजक परिवार की, समस्त भक्त वृंद की, समस्त सुन्दर साथ की। श्री रास ग्रन्थ प्रारम्भ मोहजलन प्रकरण चाल। अबे पहिला मोहजलनी कहूँ बात, तेता दुखरूपी दिन रात, दावानल बलेकै भात, तेनी केटली कहूँ विख्यात। विश्वने लागि जाणे भ्रात, माया गिना बले गाद, तेता पीडित दुष्ट निषाद, नय दक्षिणनी समाद। कृपा करसो मस्तनी शिखामण देवसो अति घणी, आइ निसल्यो सो हमारी सार, तो मोहजल उतर सुपार। ए माया छे अति बलवंती, उपणी छे मूल धणी थकी, मुनि जननी मना बिहार, शिव ब्रह्मादिक नबलै पार। शुक सनकादिकनी नबटली, लक्ष्मी नारायणनी फरिवली, विष्णु वैकुण्ठ લીધા માહે, સાગર શિખર ન મૂક્યા ક્યાંય। એ ઉપર હવે શું કહું બીજા નામ તે કહેના લેવું, એણે વચને સરબાલો થયો, બ્રહ્માંડ ધન સર્વે આવ્યો। તત્વ સહુ એડીએ જીતી લીધા, ચૌદે લોક પોતાના કીધા, બલી લીધો તત્વ મોહ તે થકી, ઉપન્યાસ સહુ કે સાખી। કહે શ્રી ઇન્દ્રાવતી વલ્લભા, એ માયા છે અતિ છલ, હવે જુદ્ધ માણું છે મસો, હેવનું કહે ન જાય બલ્લ। એહિના આઉદા અમૃત રૂપ રસ, છલ બલ વલ અકલ, અગિન કુટિલ અને કોમલ, ચંચલ ચતુર ચપલ ચાલ। હવે એનું કેટલો કહું વિસ્તાર, જોરાવર અતિ અપાર, મો શુદ્ધ માણું આશાધાર, યુદ્ધ કરે છે બારંબાર। એને લાગ્યો કહીએ બુખાર, મારો કેડન મુખે નાર, મય બાંધ્યા સામા હથિયાર, તો જાણી જો પેન માર। એણે સમય જે મમા બીતી, કેટલી કહું ત્યાં ફજીતી, મય તો રૂડે રીતિ ગ્રહીતી, પણ મુને લીધી જીતી। બાઈ ગ્રહી લઈ સરી, મય ત્રણ જુદ કીધા ફરી ફરી, પછે ગત મત મારી હરી, લઈ બસ પોતાને કરી। તમે અનેક શિખામણ કઈ, પણ ભરમાણ મેં કાંઈ નવગ્રહી। મોસ્વે બી તો જ થઈ, જો વાણી તમારે મેં નમલઈ। તમે પેરે પેરે સમજાવી, મુને તોહી બુદ્ધ નાભી, જુગતે કરીને જગાવી, લઈ તાર તમે લગાવી। તમે અંતર્ગતે દીધા દૃષ્ટાંત, ત્યારે ભાગી મારા મનની ભ્રાંત। હવે તમે આપ્યા એકાંત, સંસાર દશા થઈ શાંત। જ્યારે ધની ધનવટ કરે, ત્યારે બલ વૈરી ન હારે, બલી ગયા કામ સરાડે ચડે, મન ચિત બ્યા કારજ સરે। सबैले भन्नु है, म भन्छु पछि पछि। જ્યારે ધની ધનવટ કરે, ત્યારે બલ વૈરી ન હારે, બલી ગયા કામ સરાડે ચડે, મન ચિત બેકાર જ સરે। દઈ પ્રદક્ષિણા અતિ ઘણી, કરું દંડવત પ્રણામ। સૌ સાથના મનોરથ પૂરજો, મારા ધણી શ્રીધામ। મનના મનોરથ પૂરણ કીધા, મારા અનેક વાર। વારણે જાય ઇન્દ્રાવતી, મારા આત્મના આધાર, મારા આત્મના આધાર। પૂર્ણમદઃ પૂર્ણમિદં પૂર્ણાત પૂર્ણમુદચ્યતે, પૂર્ણસ્ય પૂર્ણમાદાય પૂર્ણમેવાવશિષ્યતે। અહો ભાગ્યમ અહો ભાગ્યમ નંદગોપવ્રજૌકસામ, યન્મિત્રમ પરમાનંદમ પૂર્ણ બ્રહ્મ સનાતનમ, પૂર્ણ બ્રહ્મ સનાતનમ। बोले कृष्ण कन्हैया लाल की, श्री सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की।
जगमग जोत, काकडी कलंगी करी जाए नौ ज्योत, वरि जाउँ सब जाति तपिया शोभाए आपा, रसी महामती अंगना जाय, कलिहार धाम धनी श्री कृष्ण हमारे, परम निधान परम रूप प्यारे महाराजा मंगल रूप राजे, श्याम श्यामाजी दो अनुप विराजे, पूर्ण अक्षर अंगन पिया पर वारी वारी वारी, परमानंद जोडी सुखकारी, अंगन पिया पर। आरती राख्नु होला, आरती राख्नु ल, आरती राख्नु, पङ्खा अलिक राख्नु भयो। ल, अब सबैजना एकचोटि परिक्रमामा परमात्मालाई हामीले एकदम आनन्दसँग प्रेम भाव साधै म उचरे सङ्गत छे सात रतन, सङ्गत छे सात रतन, बोली प्राणनाथ प्यारे की। समादरणीय सुन्दर साथी श्रद्धालु भक्तजन, हामीले 17 गतेबाट यो सुन्दर पारायण आज 3 दिनसम्म अनवरत रूपमा न केही बाधा विघ्न भएको छ। यो सबै परमात्माको कृपा हो, हामीले चाहेर हुँदैन। हामीले त 5 गतेदेखि गर्ने भनेर अठोट गरिरहेको थियौँ, तर यो हामीलाई परमात्माले दिएको समय यही हो। हामीलाई यही समय दिनुभएको थियो। 5 गते भन्दाखेरि त खासै हामी राम्रो साइतमा नै थियौँ, तर हामीले अहिले अक्षय तृतीया भनेको एकदमै सुन्दर पर्व, सुन्दर साइत चाहिँ हामीलाई माथिबाट दिएको समय हो। हामीले बनाएर हुँदैन, यो बेला गर्छु भनेर हुनेवाला छैन। किन गुम्म मेरके तपाईँ सबै आदेश दिने कसले हो? परमात्माले हो। तर हामीलाई आदेश भयो र आयोजक परिवारले धेरै सुन्दर भावसँग यसलाई ज्ञान यज्ञ भनिन्छ। अब बुझ्नु होला अलिकति थोरै। हामीले अघि कल्पित वैकुण्ठ होइन, लोकालोक नमस्कृत वैकुण्ठ आदि लोकेशु गमना गमनम प्रभु स्वयं विष्णु भगवानले भनिदिनु भयो। योबाट पनि आवागमनबाट छुट्न धेरै गाह्रो छ। योभन्दा माथि हामी भगवान नारायणको सृष्टिसम्म जान्छौँ, तर भगवान नारायणले पनि हिरण्यगर्भबाट प्रकट भएर एकोहम बहुश्याम भन्नुभएको छ, म एक्लै छु, धेरै हुनु पर्यो भन्नुभएको छ। अनि उहाँका फेरि शेषशाही अर्को रूप प्रकट भयो, फेरि त्यहाँबाट लक्ष्मीनारायण, बद्रीनारायण, विभिन्न उहाँका पनि स्वरूपहरू प्रकट भए। र त्योभन्दा माथि पनि फेरि शास्त्रले के भन्छ भन्दा त्योभन्दा माथि गोलोकाच्च परमपदम अखण्ड गोलोकको कुरा शास्त्रले गरेको छ। गोलोक मात्रैसम्म पुगेर पनि हुँदैन। त्योभन्दा माथि वेदले के भन्छ? परमात्मा परम ज्योति परम धाम परागति सर्ववेदान्त सार्वभौम सर्वशास्त्र सुनिश्चित। र परमधाम प्राप्ति गर्न चाहिँ कर्मले शारीरिक शुद्धता चाहिँ हुन्छ, तर भक्त आत्मिक शुद्धता हुन कर्मले सक्दैन। हामी कर्म गर्छौँ, सभ्य हुन्छौँ, अपसभ्य हुन्छौँ, व्रत बस्छौँ, विभिन्न कुराहरू गर्छौँ, त्यो चाहिँ शारीरिक शुद्धता मात्रै हो। तर आत्मिक र आत्मशुद्ध परम तत्त्व शुद्धिको लागि चाहिँ के चाहिन्छ? ज्ञान चाहिन्छ। धुन्धुकारीको लागि गाई भगवानले ज्ञान यज्ञ करिष्यामि भन्नुभएको थियो। ज्ञान यज्ञ गर्नु अनि मात्रै उसको आत्मा कल्याण हुन्छ नभन्दै अनि धुन्धुकारीले एउटा बाँसको आँखामा बसेर पनि उसले 7 दिनसम्म के गर्यो? ज्ञान यज्ञ श्रवण गरेपछि बल्ल उसको आत्मा के भयो? परमधाम प्रवेश गर्यो। त्यस्तै हामीले पनि कर्म ठिकै छ, कर्म त श्रेणी मात्रै भयो, तर त्योभन्दा माथि चाहिँ के छ? भक्ति रेकैक मुक्तिदह गोकोटी दानम, करोडौँ गाई दान गरौँ, गृहिणेषु काशी, काशीमा गएर 1000 वर्ष बसौँ, प्रयाग गङ्गा युतकल्पवास, प्रयाग हरिद्वारमा गएर धेरै धेरै वर्ष बसौँ, तर वासो अवश्य खुल्छ। उहाँहरूले बिचरा अखण्ड पारायण लगाउनु भयो आफ्नो घरमा, तर आज राजदेवी गाउँलाई नै पवित्र बनाउनु भएको छ। जहाँ भागवतको चर्चा हुन्छ, वाणीको चर्चा हुन्छ, हरिद्वार त्यहीँ हुन्छ, वृन्दावन त्यहीँ हुन्छ, मथुरा त्यहीँ हुन्छ, अनि तै बैठे घर जागे धाम परमधामको भक्ति पनि त्यही हुन्छ। र अहिले पराजुली परिवारले यो राजदेवी क्षेत्रलाई नै के बनाउनु भएको छ? परमधाम बनाउनु भएको छ। एकचोटि सबैले ताली बजाएर उहाँहरूलाई जोरदार हामीले स्वागत गरौँ र धेरै धेरै शुभभाव, धेरै धेरै अवभाव। अब अगाडिका कार्यहरू आफूले गरेको कर्ममा शङ्का नगर्ने, हामीले जे गऱ्यौँ परमात्मा यति नै आयो, यति नै जान्यौँ, हामीले जति जानेको छौँ त्यति नै गऱ्यौँ भन्ने भाव राख्ने, शुद्ध भावले परमात्मापट्टि समर्पित हुने, सधैँ सुख शान्ति, दीर्घायु, सुस्वास्थ्य र परमधामको प्रेम रहिरहनेछ। र यिनै शब्दहरू राख्दै अब हाम्रो फेरि केही क्षणमा हामी लगभग 1-2 घन्टाको कार्यक्रम हाम्रो हुनेछ, अनि मात्रै हामी कार्यक्रमलाई सक्नेछौँ। अनि अब त्यस पछाडि हामी आरती गर्नेछौँ, अर्जीहरू भरेको प्रसङ्ग बोल्नेछौँ। बोली कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, अखण्ड पाठ पारायण की, समस्त सुन्दर साथ की, समस्त भक्त वृन्द की।
ल सुन्दर सजे। अब आज आनंद अंग उल्लास, जुगल स्वरूप सुन्दर सुखदाय, श्याम धाम धनी सोय, मंगल रसिकर बदन की शोभा, निरखन्ता मन मोय, हरे सर्व सखिया निरत करे और गावे, ओ मंग अंग अपार, ताल मृदंग झांझरी अंतर बाजे, सखिया बोलत जय जयकार, बधावे मुक्ता फल सखिया, जियावर श्याम सुहाय, तन मन जीवन छावर करो श्री महामति चरण लाय, तन मन जीवन छावर करो श्री महामति। सबैजनाले गर्नुहोला, सबैजनाले। प्राणनाथ भजरे स्वामी प्राणनाथ भजरे, ब्रह्म सृष्टि के कारण अपने भक्तों के कारण सुंदर रूप धरे, स्वामी प्राणनाथ भजरे। सच्चिदानंद परमात्मा पूर्ण ब्रह्म भरतार, प्रभु पूर्ण ब्रह्म भरतार, अक्षर ब्रह्म पुजारी, अक्षर ब्रह्म पुजारी, जो सृष्टि करतार, स्वामी प्राणनाथ भजरे। बड़ी श्री तारतम वाणी, नित्य उठ ध्यान धरे, प्रभु नित्य उठ ध्यान धरे। राधे राधे श्याम को जपना, राधे राधे श्याम को जपना, कारज सिद्ध करे, स्वामी प्राणनाथ भजरे। लीला श्री परम धाम की जो कोई गावे, प्रभु जो कोई गावे, आवागमन मिटावे, आवागमन मिटावे, मुक्ति फल पावे, स्वामी प्राणनाथ। सबैले गर्नु होला पालो पिलो। आप हो कृपा के सागर, कृपा करो स्वामी, अब दया करो स्वामी, अपना दीन उबारो, अपना भक्त उबारो, प्रभु अंतर्यामी, स्वामी प्राणनाथ भजरे। भक्तन के दुख हरता, कलिजुग भाग डरे, प्रभु कलिजुग भाग डरे। मैं हूँ पतित अभागी, मैं हूँ दीन अभागी, सतगुरु कृपा करे, स्वामी प्राणनाथ भजरे। काली काल में जो जन भागवत सुन पाए, प्रभु तारतम सुन पाए, सतगुरु देव कृपा से, प्राणनाथ देव कृपा से, परम धाम पाए। बोलो जय श्री कृष्ण हरे, प्रभु जय श्री कृष्ण हरे, प्रभु जय श्री कृष्ण हरे। भागवत ग्रंथ रचाया, भागवत ग्रंथ रचाया, वेद व्यास उचरे। बोलो जय श्री कृष्ण हरे। राजा परीक्षित भय बस गंगा तट आए, प्रभु गंगा तट आए, सुखदेव कथा सुनाए, सुखदेव कथा सुनाए, मुक्ति फल पाए। बोलो जय श्री कृष्ण हरे, प्रभु जय श्री कृष्ण हरे, प्रभु जय श्री कृष्ण हरे। अपने भक्तों के कारण, अपने दास के कारण, सुंदर रूप धरे, स्वामी प्राणनाथ भजरे, प्रभु प्राणनाथ भजरे। अब यो आरती लिएर एकचोटि घर परिक्रमा गर्नुहोला, अलिक बाती हाल्नुहोला। बोले कृष्ण कन्हैया लाल की। प्रथम भौम शोभा अति भारी, बैठे सिंहासन श्री जुगल बिहारी। सिंहासन कंचन मणि सोहे, निरखी हरखी सखिया मन मोहे। सखिया सर्वे शोभा अति सुन्दर, 64 थम्ब तकियों के अंदर बस्तर भूषण तेज अति जोर। ता मध्ये बैठे धनी जुगल किशोर, जुगल किशोर शोभा किन विध गाए, यसी महामती जुगल पर वारी वारी जाइए। घन्टी ल्याउनु होला, घन्टी अनि शङ्ख बजाउनु हुँदै थियो, शङ्ख पनि ल्याउनुहोस् एकचोटि सबैले। घर परिक्रमा आयोजकले सबैजनाले मनोहर सुन्दर सोहे करत कील जमुना तट मेरे, परम विचित्र जियावर मेरे, निज है स्वरूप रूप पिया राज श्री महामती मदन कोटि छवि लाजे। बोले कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की। सबैजना प्रेम र भावसँग ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज कृष्णचन्द्राय, वासुदेवाय भज कृष्णचन्द्राय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते। जय जय मनाऊ, जय जय मनाऊ, जय जय मनाऊ, जय जय मनाऊ, श्री कृष्ण चरणमा शिर झुकाऊ, श्री कृष्ण चरणमा शिर झुकाऊ। जय जय मनाऊ, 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 भगवत चरणमा शिर झुकाऊ, भगवत चरणमा शिर झुकाऊ। जय जय मनाऊ, जय जय मनाऊ, जय जय मनाऊ, जय जय मनाऊ, तारतम चरणमा जय जय मनाऊ, तारतम चरणमा जय जय। आत्माको धनी कृष्ण प्रभु, मुक्तिको बाटो कृष्ण प्रभु, आत्माको धनी कृष्ण प्रभु, मुक्तिको बाटो कृष्ण प्रभु। जय जय मनाऊ, जय जय मनाऊ, जय जय मनाऊ, जय जय मनाऊ, श्री कृष्ण चरणमा जय जय मनाऊ, भागवत चरणमा जय जय मनाऊ, तारतम चरणमा जय जय मनाऊ। बोले कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, महारानी बाई राज की, श्री छत्रसाल जी महाराज की, श्री पास नौतनपुरी धाम की, श्री पास महामंगलपुरी धाम की, श्री पास पद्मावतीपुरी धाम की, अखण्ड पाठ पारायण की, आयोजक परिवार की, समस्त भक्त वृंद की, समस्त सुन्दर साथ की। ल सबैले आरती लिनु होला।
राधा कृष्ण भजो, सुख चाहे तो राधा कृष्ण भजो, र सुख जसले चाहेको छ राधा कृष्ण परब्रह्म परमा भन्दै अब गुरु वन्दना भजन प्रस्तुति गरिदिनु विनम्र मैले प्रणाम टक्रे।
हेलो, अगाडि केही कामहरू बिग्रिरहेका छन्, केही भइरहेका छन् भने सबै राम्रो भएर जान्छ, केहीमा शङ्का नगर्ने। हे परमात्मा, हामीले जस्तो सक्यौँ त्यस्तै गर्यौँ, केही गल्तीहरू पनि भयो होला, हजुरले इच्छा चाहना गरे अनुसार पुर्याउन पनि सकिएन होला भन्ने भावले हामीले के गर्नुपर्छ? अब साउन्ड टेन्ट पनि बनाइयो, गुरुहरू पनि आउनुभयो, तर श्रोता भएन भने त्यसको शोभा हुनेवाला छैन। सबैभन्दा ठुलो चाहिँ हजुरले 3 दिनसम्म आफ्नो घर व्यवहार संसार भ्याउँदै भ्याउँदै के गर्नुभयो यत्रो। यो जुनीमा हे कृष्ण जे पर्छौ पार, यो जुनीमा हे कृष्ण जे पर्छौ पार, अर्को जुनी जन्मने नपार, हो अर्को जुनी जन्मने नपार। यो जुनीमा हे कृष्ण जे पर्छौ पार, यो जुनीमा हे कृष्ण जे पर्छौ पार, अर्को जुनी जन्मने नपार, हो अर्को जुनी जन्मने नपार। आरती राधे हरि। वृन्दावनको यो गल्ली त्यो गल्ली, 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 कृष्ण हामीलाई नपार बिचल्ली, हो कृष्ण हामीलाई नपार बिचल्ली। यो जुनीमा हे कृष्ण जे पर्छौ पार, यो जुनीमा हे। भक्ति गरौँ हे भक्त एक बारको चोलामा, भक्ति गरौँ हे भक्त एक बारको चोलामा, मरेपछि लैजान्छन् खोलामा।
के पर्छ पार, यो जुनीमा हे कृष्ण के पर्छ पार, अर्को जुनी जाने भनेर हो, अर्को जुनी जाने भनेर पार। श्री राधे सबैजनाले। कृष्ण तिमी आऊ न आऊ, कृष्ण तिमी आऊ न आऊ, हामीलाई पनि परमधाम लैजाऊ, हो, हामीलाई पनि परमधाम लैजाऊ। अब आरती तयार गर्नुहोला। लास्टमा फाइनल आरती हुनेछ। रसिक बदन की शोभा निरखन्त मन मोर, हरे सर्व सखियाँ निरत करे और गावे उमंग अंग अपार। ताल मृदंग झांझरी अंतर बाजे सखिया बोलत जय जयकार मारा बाला लागी तन मन जीवन छावर करौं से महामति चरण लाग सियावर चरण लाग। सबैले, सबैजना। आनन्द परमात्मा पूर्ण ब्रह्म भरता, स्वामी पूर्ण ब्रह्म भरता, अक्षर ब्रह्म पुजारी, अक्षर ब्रह्म पुजारी, जो सृष्टि करता स्वामी प्राणनाथ भज रे। जो कोई गावे प्रभु जो कोई गावे, आवागमन मिटावे, आवागमन मिटावे, मुक्ति फल पावे स्वामी प्राणनाथ।
गरेर पाल्नुभई 3 दिनसम्म लगातार अनि कथा श्रवण, सङ्गीतमय चर्चा श्रवण गराउँदै श्री नवीन गुरुजी शास्त्री महाराज, यसै गरी हाम्रो अक्षराती धामको भएका छौँ र यो कार्यक्रममा साउन्ड सिस्टमको व्यवस्था मिलाउनु हुने कमल सापकोटाजी तथा उपस्थित भएर यो कार्यक्रमलाई व्यवस्थित रूपले अगाडि बढाइरहनुहुने सम्पूर्ण घर परिवार तथा सम्पूर्ण गाउँका महानुभावहरू, सबै सबै महानुभावमा सर्वप्रथम त मैले अनि हाम्रो पुजारीजी कृष्ण प्रसाद रिजाल पुजारीजी सबैमा मैले चरण लागि सर्वप्रथम प्रेम प्रणाम टक्र्याएँ। श्री सुन्दर शाहजी पुनः प्रणाम, प्रणाम सबैमा। हेर्नुहोस् है, श्री सुन्दर शाहजी सुरमुनिदेखि भुसुनासम्म छौ प्रभु तिमी घटमा टम्म, सानो भुसुनादेखि लिएर पाल्नु हुँदैन हामीले। अनि एक गाँस खानु र एउटा एक सरो यो कपडा लाउनु भन्दा के नि हामीले जितेर लान्छौँ र? त्यही एक पेट खानु त हो नि, यो आङमा लागेको कपडा त हो नि। एटला माटे आप मुझाइ, यत्तिकै लागि आफू यसैमा पुरै जीवन अस्तव्यस्त गरेर हामीले समय बिताइरहेका छौँ। पुरै पुरै समय हामीले बिताइरहे। केटला करो छो कै कोट बिघन्न, कति गर्ने विचार छ, के कमाएर पुग्छ कहिले? धनले पुग्ने हो र? मन त्यति चञ्चल भएर दौडा दौडी गरेर संसारको यो पुग्ने कुरा होइन। अब त सबैबाट तृप्तता लिनुपर्छ। दिनदिनै हामी मर्दैछौँ, मर्दै मर्दै यो अवस्थामा आयौँ। हेर्नुहोस् त, हामीलाई दिन घडी पला पलाले मारिरहेको छ। अब उठ्ने बेला आयो, परमधाममा उठ्ने बेला आएको छ। उत्थि बीच अरसजे, अर्समा उठ्नुपर्छ हो। जन यद् गत्वा न निवर्तन्ते, जुन ठाउँमा पुगेर फर्केर आउनु पर्दैन, त्यो ठाउँमा उठ्नुपर्छ। होइन, जोया तो सातो सागर, जोया तो सातो लोक, यो सात पाताल, सात स्वर्ग अनि सात सागर सबै हेरेर यो पाताल सात जोइए जागेपछि सफोक। अब जागृत भएर यो ज्ञानद्वारा अब त हामीमा त्यस्तो विवेक ज्ञान आएर हामी उठ्नुपर्छ। अब त्यो धामधनीले हामीलाई रहनुभएछ। हो, उत्ति बीच अरसजे कोड कर मिड्डु काँध, काँध प्रियतम धामधनीले हामीलाई बोलाउनु भएको छ। श्री कृष्णजीले बोलाउन आउनुभएको हो, हामीलाई बोलाइरहनु भएको। स्वयं श्यामजी आएर हामीलाई बोलाएर अनि हामीलाई यो तारतम वाणीले बोलाएको हाम्रो घर श्रीधाम अनि श्री कृष्ण फलसार तारतम्य, तारतम्यको फल नै यही घर श्रीधाम र श्री कृष्ण हो। यो तत्त्वलाई जान्नुपर्छ है महानुभाव सज्जनौ सुन्दर शाहजी। अब यहाँ त्यो जान्नको लागि बताइबक्सिनुहुन्छ। एक इमान एक अर्को इसक, ये पग ये पर मोमिन बाजु दोए, यो मोमिनको दुई नै पर हो, पखेटा हो कि ब्रह्म सृष्टिहरूको यो मुक्त आत्माहरूको चाहिँ यो सत्यतामा रहनु। एक इसक और इमान। इसक भन्ने वस्तु ब्रह्म तत्त्व हो। ब्रह्मलाई प्राप्त गरेर मात्रै इसक आउँछ। ब्रह्मलाई प्राप्त गर्ने त्यो इसक हो। यो संसारको मोह हो। मोहबाट उठेर ब्रह्मतत्त्व प्राप्त गर्ने इसकलाई हामीले अनुसरण गर्नुपर्छ है महानुभाव सज्जनौ। एक इसक और दूजा ईमान, ये पर मोमिन और ईमान जमान सत्यता, सत्य परमात्मा अनि इसक यो मोमिनको दुई पखेटा हो। यो सत्य परमधाम जाने आत्माको यो दुई पखेटा हो। र पटखोल पहुँचावे लुदनी। अब अर्को यहाँ सँगसँगै हाम्रो पर्दा सबै ढोका खोल्ने लुधनी छ। तारतम निधि लुधनीद्वारा सबै यहाँदेखि हाम्रो परमधामसम्मका सबै दरवाजा खोल्ने तारतम रूपी चाबीलाई सबल राख्नुपर्छ। निजनाम पढा त सब पढा। निजनामलाई जब हामीले सबल राख्नु भनेको निजनाम खुब जप गर्ने पढ्ने हो। आफ्नै जिउरो आफ्नै बसमा छ, त्यही आफ्नै बसमा रहेको जिउरोले परमात्माको नाम किन नलिने? त्यो निज नाम सत्य नाम श्रीकृष्ण नामलाई किन नलिने? बार बार लिइरहने। त्यही कुरा उपदेश गर्नुभयो कार्य ब्रह्मले पनि। कार्य ब्रह्मले त्यही कुरा सिकाउनु भयो हाम्रा त्रिदेव ब्रह्मा विष्णु महेशले। त्यो सत्य नाम श्रीकृष्ण नामलाई सधैँ चिन्तन गर्नुभयो भनेदेखि तपाईँहरूको जीवन सफल बन्छ।
ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। चिदादित्यं किशोराङ्गं परिधाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनम्। परमात्मा परं ज्योति परं धाम परागति सर्ववेदान्त सारोऽहं सर्वशास्त्र सुनिश्चितः। प्रणाम संसातन मनोरथ पुरजो मारधनी श्रीधाम। जय जय श्री राधा रमण, जय जय नवल किशोर, जय गोपी प्रभु, जय जय माखन चोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर। बोले कृष्ण कन्हैया लाल की। आउनुहोस्, सबैले 2 मिनट नाम सङ्कीर्तन गरौँ प्रेम र भावसँग। भजौँ कृष्ण नाम, भजौँ राधे श्याम, जिन्दगीको भर छैन, भजौँ प्रभु नाम। भजौँ कृष्ण नाम, भजौँ राधे श्याम, जिन्दगीको भर छैन, भजौँ राधे श्याम। भजौँ राधे श्याम, भजौँ प्रभु नाम, भजौँ राधे भर छैन भजौ प्रभु नाम, जिन्दगीको भर छैन भजौ प्रभु नाम। सबले मिठो मिठो ताली बजाउँदै। ब्रह्मा वचन विष्णु वचन कृष्ण कृष्ण नाम, ब्रह्मा वचन विष्णु वचन कृष्ण कृष्ण नाम, कैलाशमा शिव वचन सधैँ राधे श्याम, कैलाशमा शिव वचन सधैँ राधे श्याम। भजौँ कृष्ण नाम, भजौँ राधे श्याम, जिन्दगीको भर छैन भजौँ प्रभु नाम, भजौँ कृष्ण नाम, भजौँ राधे श्याम, जिन्दगीको भर छैन भजौँ प्रभु नाम, जिन्दगीको भर छैन भजौँ प्रभु नाम। सबैले मिठो मिठो ताली बजाउँदै। जिन्दगीको केही भरोसा छैन भक्तजन, भोलि के हुन सक्छ कसैले भन्न सक्दैन। सबैजनाले प्रेम भावसँग। देवी वचन देउता वचन सधैँ राधे श्याम, देवी वचन देउता वचन सधैँ राधे श्याम, सूर्य चन्द्र तारा वचन राधे राधे श्याम, सूर्य चन्द्र तारा वचन राधे राधे श्याम। भजौँ कृष्ण नाम, भजौँ कृष्ण नाम, जिन्दगीको भर छैन भजौँ प्रभु नाम, भजौँ कृष्ण नाम, भजौँ कृष्ण नाम, जिन्दगीको भर छैन भजौँ राधे। धाम पूज्यपाद महाराजलाई भनिन्छ, बिना कारण कार्य नहोई। कुनै पनि कार्य गर्नलाई एउटा एउटा कारण बनेको छ र यी हाम्रा धेरैवटा कारणहरू छन्। एक त परमधामवासी आत्माहरूको आत्मा परमधाममा सधैँभरि रहिरहोस् भन्ने कामना पनि छ र सानी नानीको गुन्यौचोली कार्यक्रम पनि रहेको छ। विभिन्न कारणहरूलाई जोड्दै जोड्दै र हामीले त्यतिकै पनि गर्न सक्थ्यौँ, एक दिन गरेर पनि सक्थ्यौँ, तर सँगसँगै त्यो त कारण मात्रै बन्यो, तर कार्य कसको बनिरहेको छ? आज हाम्रो बनिरहेछ। माताजी श्री वसुन्धरा पराजुलीज्यू, भाउजू टीका कुमारी पराजुलीज्यू, त्यसै गरी श्री दिल्ली प्रसाद पराजुलीज्यू, भाइ कृष्ण प्रसाद पराजुलीज्यू, बुहारी मिना कुमारी पराजुलीज्यू, छोरा कुलचन्द्र अनि बुहारी सुलोचना पराजुलीज्यू, अनि वैभवी, त्यसै गरी कमल अनि दुर्गा पराजुलीज्यू, क्रिस्टिना साथी अहिले विदेशमा रहनुभएको छ, रेणुका पराजुलीज्यू, अनि त्यसै गरी कान्छी छोरी मन्जु पराजुली अनि ज्वाइँ हुनुहुन्छ गोविन्द चौलागाईज्यू, अनि जेठी छोरी पुनम अनि लक्ष्मीप्रसाद ढुङ्गेलज्यू लगायत समस्त हाम्रो पराजुली परिवार मिलेर यो सुन्दर एउटा त्रिदिवसीय अखण्ड पाठ पारायण आयोजना गर्नुभयो। समस्त परमधामवासी आत्माहरूलाई स्मरण गर्दै गर्दै र आयोजक परिवारको निमन्त्रणालाई स्वीकार मानेर हामीलाई 3 दिनसम्म अखण्ड जपको लागि उपस्थित अति आदरणीय श्रीकृष्ण प्रणामी मन्दिर हेटौँडा अक्षरातीत धामकी संरक्षिका हुनुहुन्छ श्री रुकुदेवी माताजी, त्यसै गरी पाठमा संलग्न साथै विभिन्न ब्रह्मवाणी चर्चामा संलग्न अति आदरणीय गुरुजी श्री गोपाल कृष्ण तिमल्सिनाजी हुनुहुन्छ। त्यसै गरी यसै घरका कुल पुरोहित हुनुहुन्छ अति आदरणीय गुरुजी श्री शङ्कर प्रसाद अधिकारीज्यू। त्यसै गरी यसै ब्रह्मवाणी पाठमा उपस्थित हुनुहुन्छ आदरणीय गुरुजी गोपाल दाहालज्यू, आदरणीय गुरुजी श्री श्याम प्रसाद ढकालज्यू, समस्त आदरणीय गुरुजनवर्गज्यूहरू। साथै हामीलाई यो मोनिटर खोलौँ न, एउटा मात्रै मोनिटर बजिरहेको त। साथै हामीलाई यो सङ्गीतज्ञ परिवारलाई शुभ सङ्गीतज्ञ परिवार गुरुजनहरूको साथमा सँगसँगै यसै घरमा सम्बन्ध जोडिएर कुटुम्ब परिवार साथै हाम्रो राजदेवी निवासी समस्त श्रद्धालु भक्तजन विभिन्न क्षेत्र झापा, हेटौँडा, काठमाडौँ हर क्षेत्रबाट उपस्थित हुनुहुन्छ। अति आदरणीय सम्माननीय पूजनीय श्रद्धालु भक्तजन हजुर सबैलाई हृदयदेखि सप्रेम प्रणाम गर्न चाहन्छु। प्रणाम। र आज हामी त्यो मनिटर बजाउनु न कि कुन चाहिँ नबजायो कि यो नबजायो? हेलो हेलो, अलि भोल्युम बढाउँदैछ। तर ऋषिहरूलाई पनि, ऋषिहरूले सुतजी महाराजलाई पनि त्यस्तै प्रश्न गरे हो। महाराज यस्तो कथा सुनाउनु पर्यो एकदम सर्ट एन्ड स्विट, तर कस्तो कथा सुनाउनु पर्यो? मम करुणा रसायनम, हाम्रो कथा कानमा भक्ति सजियोस् त्यस्तो खालको कथा सुनाओस्। हामी त खालि यही कर्मकाण्ड नगरी हुँदैन, गर्नै पर्छ भनेर जिन्दगी बितेछ हामी ऋषि महर्षिहरूको। तर तपाईँ त एउटा सुतजी महाराज सानो कुलको बच्चा, तपाईँले त भक्ति प्राप्त गर्नुभयो, तपाईँले त परम कृष्ण तत्त्व प्राप्ति गर्नुभयो। त्यही भएर कृष्ण प्राप्तिकरम शाश्वत साधनम तपाईँले कसरी प्राप्त गर्नुभयो यो चाहिँ हामीलाई भन्नु हो। हामीले त्यहीबाट भक्ति निकाल्न सकिएन। तर तपाईँ एउटा पानी नचल्ने जात, एउटा सानो कुलको बच्चा सुतजी महाराज, हजुरले यो प्रेम कसरी प्राप्त गर्नुभयो, हजुरले यो प्रेमलाई कसरी हृदयङ्गम गर्नुभयो भनेर प्रश्न गर्नुभएको थियो। जम्मा छवटा, कतिवटा? छवटा। तत्र तत्राञ्जसायुष्मन् भवता यद विनिश्चितम। पहिलो प्रश्न, यो मायामा डुबेको जीवलाई कसरी उद्धार हुन्छ यो हामीलाई सिकाइदिनु एक नम्बरमा। दुई नम्बरमा भुरिडी भुरी कर्माणि, यो साह्रै धेरै कर्मकाण्डमा फसेको जीवको कल्याण कसरी हुन्छ यो पनि बताइदिनु दुई नम्बरमा। तीन नम्बरमा भगवान अजन्मा हुँदाहुँदै किन वसुदेव देवकीको गर्भबाट जन्मिनु भयो भन्ने सुनिन्छ, यो पनि खुलासो गरिदिनु। अनि भगवान एक हुँदाहुँदै यत्रो अवतार किन लिनुभयो यो पनि खुलासो गर्नु हाम्रो लागि। अनि अर्को के भन्नुभयो लास्टमा चाहिँ, स्वयं भगवान श्रीकृष्ण यो संसार छोडिसकेपछि कलियुग त आइहाल्यो, अत्याचार गरिहाल्यो, त्यति बेला धर्मकम शरणम गतः, धर्म कसको शरणमा गयो हामीलाई यति बुझाइदिनु भनेर प्रश्न गरेको हिजो मैले भनेको थिएँ। यिनै प्रश्नको खुलासो भइरहेछ। हिजो बेलुका हामीले दशम स्कन्धसम्म भागवत के गर्यौँ, श्रवण गर्यौँ र कृष्णको प्राकट्यको प्रसङ्ग हिजो हामीले सुन्यौँ, त्यहाँसम्म प्रश्नहरू सकिए। बोलो कृष्ण कन्हैयालाल की। त्यसकारण अब एकादश स्कन्धमा गएर सद्गुरुम चाहिँ स्मरामि भन्नुभएको छ। अब गुरु त धेरै हुनुहुन्छ संसारमा। पहिलो गुरुको आमा, दोस्रो गुरु बुवा, अनि जसले न्वारन गरिदिनु भयो उहाँ पनि गुरु, अनि सब गुरु त यहाँ त कति हुनुहुन्छ। तर प्रभु हामीलाई गुरुले मात्रै परमधाम लान सक्नुहुन्न। गुरुले बाटो देखाउने, मैले बाटो देखाउने मात्रै हो, मैले हजुरलाई परमधाम लिएर जाने होइन। गु भनेको संस्कृतमा अन्धकार, रु भनेको प्रकाश। मायारूपी अन्धकारबाट परमात्मा रूपी प्रकाशमा लगेर बाटोमा राखिदिने काम कसको हो? गुरुको हो। तर त्यो गुरुले पनि ल्याएको त गुरुको ज्ञान होइन, कसको हो? सद्गुरुको ज्ञान हो, सद्गुरुले ल्याएको ज्ञान हो। त्यही भएर गुरुबाट कति खोज्ने त भन्दाखेरि के गर्नु तिमी खोज त खोज त सद्गुरु पाइए परीक्षित खोज्नुपर्छ। एउटा उदाहरण दिनुभयो, दत्तात्रेयजीले 24 जना गुरु गर्नुभयो। कतिजना? पृथ्वीलाई नै गुरु बनायो। क्षमाको भाव, यहाँ मन्दिर बनाए पनि ठिकै छ, टोयलेट बाथरुम बनाए पनि ठिकै छ। के सिक्नुभयो? क्षमाको भाव हुनुपर्ने रहेछ पहिलो गुरुबाट। दोस्रो गुरुबाट सूर्य भगवानलाई नै गुरु बनाउनु भयो। सूर्य भगवानको जस्तो पक्षपात रहित हुनुपर्छ, कसैलाई पक्षपात छैन। मौरीबाट बरु सिक्नु, मौरीले म बनायो के गर्यो, अर्काले लगेर खायो, निस्वार्थ भाव मौरीबाट ज्ञान पाउनुभयो। अजिगरबाट अजिग विश्वासम भनेको अजिगरबाट आशा आशा गर्नु नहुने, अजिगर हिँड्न सक्दैन र अनि आएर एउटा जनावर मुखमा पर्छ पेट भरिहाल्छ। अजिगर पनि सन्तोषको ज्ञान पाउनुभयो नि। एउटा वेश्याबाट पनि ज्ञान पाउनुभयो, आशा ही परम दुःखम हे महाराज, आशा गरेर बस्नु त दुःख रहेछ, तर नैराश्यम परम सुखम, नैराश्य भावमा बस्नु साह्रै धेरै सुख रहेछ। त्यसरी 24 गुरुको कथा सुनाएर भन्नुभयो लास्टमा, तिमीले खोज्दै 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 कहाँ जानु पर्यो? सद्गुरु शरणमा पुग्नुपर्छ। सद्गुरु शरणमा नपुगी पण्डितले जति नै राम्रो कथा गरे पनि त्यो कथा पण्डितले लेखेको होइन, पण्डितले बनाएको होइन। भनेको कसले हो? लेखेको वेदव्यासले नै हो, भनेको सुखदेवले नै हो। पण्डितहरू त हुलाकी मात्रै हो। बोलो कृष्ण कन्हैयालाल की। चिठी लिएर आउने मात्रै हामी त, ल यो चाहिँ हाम्रो के हो? चिठी हो, पढ्नुपर्छ, यहाँको ज्ञान लिनुपर्छ, अनुसरण गर्नुपर्छ।
तर गुरुजीहरूले दिएको ज्ञानबाट खोज्दै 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 कहाँ जानुपर्छ? सद्गुरु शरणमा जानुपर्छ। सद्गुरुले चाहिँ के गर्ने त फेरि? सद्गुरु साधु वाकु कहिए जो अगम की देवी गम परीक्षित, हद्द बेहद सम्झावे भाने मन की भरम। चेलाको मनको शङ्का सर्लक्क हटाउन सक्नुपर्छ सद्गुरुले। चेलालाई म संसार छोडे स्वर्ग जान्छु कि वैकुण्ठ जान्छु कि नर्कमा जान्छु कि भनेर चेला नै हल्लिरहेछ भने त बर्बाद भइगयो नि, भएन? बोल कृष्ण कन्हैयालाल की। चेलालाई तटस्थ मोक्षको बाटो बताउन सक्ने हुनु पर्यो गुरु। मुक्ति त सत्यलोकमै पाइहालिन्छ। सालोक्य, सामिप्य, सारूप्य, सायुज्य सत्यको मुक्ति हो त्यो परीक्षित। त्योभन्दा माथि जानुपर्छ तिमीले। तिमी त अहिले यो मृत्युलोकमा बसिरहेछौ, योभन्दा माथि पितृ बस्ने भुवरलोक छ, त्योभन्दा माथि स्वर्गलोक छ, त्योभन्दा माथि जनलोक, तपलोक, महरलोकहरू छन्, त्योभन्दा माथि सत्यलोक ब्रह्मा विष्णु महेशको घर छ, त्योभन्दा माथि अष्टावरण छन्, त्योभन्दा माथि ज्योतिषहरू गायत्रीहरू छन्, त्योभन्दा माथि हिरण्यगर्भ भगवान आदि नारायण छन्, त्योभन्दा माथि अव्याकृत सबली केवल ससरु अक्षरधाम परमधाम। कृष्णले पनि गीतामा यही भनेको अर्जुनलाई, द्वाविमौ पुरुषो लोके क्षर अक्षराश्रयवच क्षर सर्वाणि भूतानि कुटस्थो अक्षर उच्यते। म त अक्षरदेखि पनि माथि बस्छु, मेरो घर स्वर्ग होइन, मेरो घर वैकुण्ठ होइन, म गएर नारायणमा मिल्ने होइन परीक्षित। मेरो घर त कहाँ हो? त्यो घरलाई पाउन न तत् भास्यते सूर्यो न शशाङ्को न पावक यद् गत्वा न निवर्तन्ते तद्धाम परमं ममः। जहाँ गएपछि फर्केर आउनु पर्दैन त्यो मेरो घर हो। तिमीले त्यहाँसम्मको भक्ति चाहिँ परीक्षित के गर्नुपर्छ? खोज गर्नुपर्छ। अब तिमीले समय अन्तिम अन्तिम आइसकेको छ भनेर सद्गुरु निरूपण गराइदिनु भयो। बोलो परीक्षितजी महाराज की। अब आएर अनि के सुनाउनु भयो? चार प्रलयको कथा सुनाउनु भयो। भागवतमा चारवटा प्रलय छन्, नित्य प्रलय, नैमितिक प्रलय, प्राकृतिक प्रलय र आत्यन्तिक महाप्रलय। चार प्रलयको कथा आउँछ भागवतमा। नित्य भनेको त हजुर हामी दिनै पछि जन्मिँदै मर्दै, किरा फट्याङ्ग्रा जन्मिँदै मर्दै, नित्य प्रलय। अनि नैमितिक प्रलयमा त भागवतमा स्वर्ग पनि नाश हुन्छ भनेको छ। अनि खालि हामीले स्वर्गवास स्वर्गवास भनेर हाम्रो कल्याण हुन्छ त? स्वयं गीताले तेतम भुक्त्वा स्वर्गलोकम विशालम छिन्ने पुण्य मर्त्यलोकम विशन्ति, त्यो पनि आत्यन्तिक महाप्रलयमा स्वर्ग पनि नाश हुन्छ भनिरहेछ। फेरि त्योभन्दा माथि वैकुण्ठ, त्यो पनि केमा? फेरि प्राकृतिक प्रलयमा वैकुण्ठ पनि नाश हुन् भनेको छ। त्योभन्दा माथि हिरण्यगर्भ भगवान नारायणको सृष्टिलाई गीतामा क्षर ब्रह्माण्ड भनिन्छ, त्यो पनि आत्यन्तिक महाप्रलयमा आज नाश हुन्छ भनिन्छ भने हामी नारायणसम्म मात्रै पुगेर हाम्रो कल्याण हुँदैन। नारायणभन्दा माथि पनि केही छ भनेर गीतामा भनिराख्नु भएको छ। तद्धाम परमम, त्योभन्दा माथि मेरो धाम छ। अझै नारायणभन्दा माथि त गोलोक धाम, अखण्ड गोलोक, गोलोकभन्दा माथि परमात्मा परम ज्योति परमधाम परागति सर्व वेदान्त सारहम सर्वशास्त्र सुनिश्चित अर्जुन, त्योभन्दा माथिको दिव्य परमधामसम्मको भक्ति त परीक्षितलाई पनि के भन्नुभयो? गर्नुपर्छ परीक्षित। तर अब कति दिन भयो तिमी कथा सुन्दा सुन्दा? 7 दिन समय बितिसक्यो। अनि अब लास्टमा एउटा प्रश्न गर्नुभयो, सबै थोक सुनेर लास्टमा के सुनाउनु भयो? अब नाम महिमा। तिमी अब यो 7 दिनमा बुढो भइसक्यो परीक्षित, हात गोडा सबै कमजोर भए, बुद्धि कमजोर भयो, आँखाको रोशनी कमजोर भयो, कानको श्रवण शक्ति कमजोर भयो। अब तिमीले केही गर्न सक्दैनौ, न यो तिमी नुहाएको नुहाइ गर्न सक्छौ, न तिमी तीर्थ धाएको धाइ गर्न सक्छौ, न केही गर्न सक्छौ। अब एउटै तिमीसँग विकल्प के छ? अब हातमा माला लिने, राधे कृष्ण राधे श्याम जप गर्ने, ध्यान गर्ने, राधे श्याम राधे श्याम राधे श्याम कति सक्छौ तिमीले। अब यो गर्नु तिमीले सबै बताइदिनु भयो। अनि अन्तिममा परीक्षितले के के प्रश्न गरेका थियो? म्रियमाणस्य सर्वतः, जो दिन दिन मर्दैछ त्यसले सुन्नु ल ध्यानसँग। अब परीक्षितका प्रश्न के के थिए? भागवतको अन्तिम पहिलो स्कन्धको अन्तिम अध्यायको अन्तिम अन्तिममा म्रियमाणस्य सर्वथा, जो दिन दिन मर्दैछ त्यसले के गर्नुपर्छ, एउटा प्रश्न थियो। 2 नम्बरमा किम भजनीयम, कसको भजन गर्नुपर्छ 2 नम्बरमा थियो। किम स्मर्तव्यम, कसको स्मरण गर्ने, र किम कर्तव्यम, मेरो कर्तव्य के हो, त्यति नै थियो। र त्यति भनिसके परीक्षित, अब तिमीलाई मैले जति नै ज्ञान सुनाए पनि म तिमीलाई बचाउन त सक्दिनँ, किन? ध्रुवम जन्म मृतस्य च, जन्मेपछि मर्नै पर्छ। अब तक्षक आउँछ नै आउँछ, म यहाँ बसे पनि तक्षक आउँछ, नबसे पनि तक्षक आउँछ। अनि आएपछि तिमीलाई तक्षक भनेको काल, कालले त एक दिन डस्छ नै डस्छ। अनि के गर्नुभयो? सम्पूर्ण 7 दिनसम्म ज्ञान सुनाएर अनि शुकदेव।
महाराज चाहिँ के गर्नुभयो? जानुभयो। बोलो सुखदेव महाराज की। अनि भन्नुभयो अब तिमी ध्यानस्थ भई अन्तिमति सुगति होला नि फेरि। यत्रो दिन तिमीलाई कथा सुनाएको छु, अब तिमी राधे कृष्ण राधे श्याम परमात्मा चिन्तन गर्नु। फेरि संसारै सम्झ्यौ भने त भरतको जस्तो अन्त्यमति सोगति, मृग सम्झिने भएर मृगै भयो। त्यस्तै के हुन्छ? अन्त्यमति सोगति हुनु हुँदैन। अनि ध्यान गर्नु, जप गर्नु, तप गर्नु भनेर सुखदेवले 7 दिनसम्म ज्ञान सुनाउनु भयो। अनि राजा परीक्षित त ध्यानमा बस्नुभयो। तक्षक आउँदै थियो, कश्यप ऋषि महान थिए विष झार्नलाई, तर तक्षकले केही सम्पत्ति दिएर बाटोबाटै फर्कायो। ब्राह्मणले त्यतिखेरबाट आफ्नो कर्तव्य बिर्स्यो अनि बिर्सेर बाटो लागे कश्यप ऋषि अर्कैतिर धन लिएर। अनि तक्षक आयो, आइसकेपछि के भयो? राजा परीक्षितलाई डस्यो र यसरी राजा परीक्षितको 7 दिन कथा श्रवण गरेर के भयो? उद्धार भयो। बोलो भागवत भगवान की, परीक्षित जी महाराज की। अब राजा परीक्षितले कथा सुन्यो भनेको भनेछ हामी होइन सधैँ। अब कति दिनको श्राप लागेको थियो? 7 दिनको। हामीलाई कति दिनको? हामी त परीक्षित तरे अरे भन, बास पुराण लगायो, प्रसाद खायो, नाचो, आनन्द गरो, सक्यो। हामी चाहिँ तर्ने कहिले? परीक्षित त तरेकै गएन, त्यो त सक्यो त सकिएन। अब अहिले चाहिँ कसले तर्नु पर्यो? अब हामीले पनि त कोसिस गर्नु पर्यो नि, कसरी तर्नु पर्ने रहेछ राजा भनेर। अन्तिममा त राजा परीक्षित घरबार संसार छोडेर गङ्गातिर जानुभयो। तर अहिले त जानु पर्दैन नि त। त्यतिखेर काहीँ कतै हुन्थेन, गुरुहरू नै भेटिन्थेन, गाह्रो थियो। अहिले त गेहे गेहे जने जने रे रे गर्जती गर्जती भागवत गर्ज्या गर्दै ज्ञान दिएको दिए होइन, घर घरमा पारायण, घर घरमा भागवत, मन्दिर मन्दिरमा पारायण, भागवत चलेका चलैछन्। गङ्गातिर गइराख्नु पनि जरुरी छैन, जमुनातिरै पनि 7 दिन बसिराख्नु पर्ने छैन। तर भनिन्छ जहाँ भागवतको चर्चा, ज्ञान तारतम सागर चर्चा हुन्छ, त्यो नै वृन्दावन हो, त्यो नै हरिद्वार हो, त्यो नै के हो? परमधाम हो। आज यो पराजुली परिवारले यो राजदेवी गाउँलाई नै के बनाउनु भएको छ? एउटा परमधाम बनाइदिनु भएको छ, एउटा अखण्ड गोलोकधाम बनाइदिनु भएको छ। 3 दिनदेखि सबै आनन्द कथा सुनिरहनु भएको छ। अब राजा परीक्षित मात्रै तरेर भएन, को पनि तर्नु पर्यो? हामी पनि तर्नु पर्यो। तर्नुको मतलब के हो? कोहम कस्यस्ति संसार, म को हुँ, म कहाँबाट आएँ, मेरो घर कहाँ हो। गरुडले 15 अध्यायसम्म गरुडै बुझेनछन्। बोलो कृष्ण कन्हैया लाल की। अनि 16 अध्यायमा फेरि पो प्रश्न गर्छन्, मोक्ष पाए सनातनम। अनि महाराज यो अगाडिको त दान पुण्य त तपाईँले भन्नुभयो, यो तस्मा नित्याधिकम कर्म लोकरञ्जन कारक सब संसारलाई देखाउन हो भने मोक्ष पाए सनातनम भने सनातन पूर्ण ब्रह्म परमात्मालाई भेट्न चाहिँ के गर्नुपर्छ त? अब गरुडले सोध्या हो। त्यसै बेला कोहम कस्यस्ति संसारमा म को हुँ, म कहाँबाट आएँ, मेरो घर कहाँ हो र म को हुँ भन्दा गरुडलाई के भन्नुभयो? अयम आत्मा, म के हुँ? आत्मा हुँ। अनि मेरो घर कहाँ हो भन्दा के भन्नुभयो? परमधाम। हे गरुड, त्यो आत्मा घर कहाँ हो? परमधाम। अनि आत्माको परम स्थान कहाँ हो? ब्रह्मा परमम पदम, सबैभन्दा पर अक्षर, अक्षरदेखि पारी अक्षरातीत अन्य ए भई अक्षरातीत पुरुषसम्म चाहिँ मेरो घर हो भनेर तिमीले के गर्नु? विष्णु भगवानले भन्नुहुन्थ्यो होला नि त मेरै वैकुण्ठ हो भनेर, तर भन्नुभएन। के भन्नुभयो? तिमीले दिव्य अखण्ड परमधामको चिन्तन गर, म आत्मा हुँ भन्ने गर, अनि मेरो घर परमधाम हो भन्ने भावले तिमी के गर? एकदम ध्यान गर। ध्यान गरिसकेपछि तिमीले परम तत्त्व प्राप्ति गर्नेछौ। त त्यहाँ पनि भनिएको छ, अनि यहाँ पनि के गरिदिनु भयो? यो परम ज्ञान दिनुभयो। कसलाई? राजा परीक्षितलाई। बोलो कृष्ण कन्हैया लाल की। अनि गुरुजी विदाई गर्नुभयो र राजा परीक्षितलाई तक्षकले के गर्यो? डस्यो। राजा परीक्षितको पनि उद्धार भयो। हजुर हामीलाई पनि कालले कतिखेर डस्छ थाहा छैन, समय ठिक छैन। भक्ति गर्छु पछि गर्छु पछि गर्छु, गरौँला नि भनेर बस्नु हुँदैन। कतिखेर कालले झ्याप्प समाएन सिद्धियो, आधी बाटोमै अचुल्टो हुन्छ। फेरि भक्ति न यताको न उताको हुन्छ, यता नि पुरा छैन उता नि ट्याप्प समाउनु सकिएन भने भक्ति अधुरो हुन्छ। त्यही भएर बिच बाटोमा भरे फेरि न स्वर्ग न परमधाम हुन्छ। बोलो कृष्ण कन्हैया लाल की। त्यही भएर भक्ति बेलैमा गर्नुपर्छ, समर्पित भावले। घरमा एकैचोटि कसैको नि आत्मा जाग्दैन। हिरण्यकश्यपको पनि जागेन, जाग्यो? छोरो जाग्यो बल्ल बल्ल पहिला, होइन?
आनन्द भनेको के हो? आफू आनन्द रहने, भक्तिमा परमस्त रहने, आफूले आफूलाई आनन्दित बनाउने धर्म भनेकै प्रेम हो, प्रेम भनेकै धर्म हो। त धर्म भनेकै प्रेम हो। धार्मिक भएपछि प्रेमी हुनुपर्छ। प्रेम भनेकै के हो? प्रेम ब्रह्म दो एक है भनेको छ भागवतमा। प्रेम र परमात्मा एउटै चिज हो। अहिले हामी यहाँ विभिन्न सम्प्रदाय, विभिन्न धर्म, विभिन्न आफ्नो आफ्नो जाति संस्कारमा हामी छौँ। हिजो पनि भने मैले, हजारौँतिरको उखु लगेर चिनी मिलमा हालिदिनु, रस भएपछि छुट्टिनेवाला छैन यो कहाँको भनेर। हजुर हामी पनि प्रेममा नसुक पुगुन्जेल चाहिँ तेरो धर्म मेरो धर्म, तेरो मन्दिर मेरो मन्दिर, कोनी के यो कोनी के यो भन्यो। जब प्रेमको घडीमा पुगेपछि त के छ, सब उखुको रस जस्तो आनन्दै आनन्द छ। त्यतिखेर न हाम्रो कोही पराई हुन्छ, के हुन्छ, न कोही हाम्रो शत्रु हुन्छ। यहाँ त राधे कृष्ण राधे श्याम। त्यही भएर हजुर हामी पनि आनन्दित रहनुपर्छ। र सबैभन्दा ठुलो के हो? भक्ति भनेकै प्रेम हो। र राजदेवीमा त म यो दोस्रोचोटि लगभग आइरहेको छु। जगन्नाथमा रिसाएको हो कि के हो? हो समस्त भक्तवृन्द की। Hello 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 hello. बोले समस्त पितृगणों की, बोले समस्त परमधाम वासी आत्माहरू की, आयोजक परिवार की, समस्त भक्तवृन्द की, राजदेवी माता की जय। जय श्री राधे श्याम। लाउनुहोस् एउटा सुन्दर भजन आदरणीय हाम्रो श्याम दाजुबाट समर्पण गर्नेछौँ अनि अगाडि कार्यक्रम बताउनेछौँ।
भवसागर भागवत यहाँ की कुञ्जी एक समारी, दो ताले दो दरवाजे कोही खोल न सके संसारी। दो ताले दो दरवाजे कोही खोल न सके संसारी। पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण श्री राजीको असीम कृपा मेहरद्वारा आयोजित यस राजदेवीमा यो कार्यक्रममा पाल्नुहुने हाम्रो श्रद्धेय नवीन कृष्ण शास्त्रीजी गुरुजी, त्यसै गरी हेटौँडा मन्दिरका प्रमुख संरक्षक गुरुजी, त्यसै गरी हाम्रो गुरुधाम प्रणामी नगरबाट पाल्नुहुने घनश्याम पण्डितजी, हाम्रो यस घरका कुल पुरोहित शङ्कर पण्डितजी, हाम्रो हेटौँडा मन्दिरकै उपाध्यक्ष हुनुहुन्छ गोपाल दाहालज्यू।
कस्तो बेला एकचोटि उठ्नुहोस् ल सबैजना, तपाईँहरू उठ्नु नै हुन्न आमा, गमबाट हुनुहुन्छ ल। कस्तो बेला आयो यहाँ बस्नै नहुने, के दशा लाग्यो नि नाच्नै नहुने। आहा वनमा बज्यो बन्सी मिठो चित्त व्याकुल गरायो, वनमा बज्यो बन्सी मिठो चित्त व्याकुल गरायो, जाउँ जाउँ लाग्न थाल्यो कस्तो बेला आयो यहाँ बस्दै नहुने, के दशा लाग्यो नि खप्नै नहुने, ओहो के दशा लाग्यो नि खप्नै नहुने। श्री राधे हे नन्द घर आनन्द भयो, हे नन्द घर आनन्द भयो, जय कन्हैया लाल की जय यशोदा लाल की, जय कन्हैया लाल की जय यशोदा लाल। हे नन्द घर आनन्द भयो जय कन्हैया लाल, हे नन्द घर आनन्द भयो जय कन्हैया लाल की। हो कि होइन? सबैजना छैन। पुजारी महाराज के हो? दही चोर्यौ नौनी चोर्यौ गाग्रा हाम्रा फोर्यौ, दही चोर्यौ नौनी चोर्यौ गाग्रा हाम्रा फोर्यौ, नुहाउन जाँदा गोपीका कपडा नै चोर्यौ, नुहाउन जाँदा गोपीका कपडा नै चोर्यौ, साह्रै पर्यो साह्रै पर्यो गोकुलका चोरबाट बच्न, बाँसुरी मनै लाग्यो नाच्न बस्दै नहुने, के दशा लाग्यो नि खप्नै नहुने, ओहो के दशा लाग्यो नि खप्नै नहुने। हरि बोल। कृष्ण नाम की हो राज नाम की, कृष्ण नाम की हो राज नाम की, मैंने बिंदिया सजाई रे कृष्ण नाम की, मैंने मेहंदी रचाई रे कृष्ण नाम की। कृष्ण नाम की हो राधा नाम की, कृष्ण नाम की हो राधा नाम की, मैंने बिंदिया सजाई रे कृष्ण नाम की, मैंने मेहंदी रचाई रे कृष्ण नाम की। हो कि होइन? ए नन्द घर आनन्द भयो, ए नन्द घर आनन्द भयो, ए यशोदाको लालो भयो, ए हात्ती दिए घोडा दिए
और दिए पालकी, और दिए पालकी,
जय कन्हैया लाल की,
हाथी घोडा पालकी,
जय यशोदा लाल की,
जय कन्हैया लाल की।
अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, राम त खेलौँ हाँसेर, ओ राम त खेलौँ हाँसेर। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, राम त खेलौँ हाँसेर, ओ राम त खेलौँ हाँसेर। श्री राधे। वृन्दावनमा बंसी धुन बजाउने, वृन्दावनमा बंसी धुन बजाउने, राधिकालाई सँगसँगै नचाउने, वृन्दावनैमा, वृन्दावनैमा क्या मिठो बाँसुरी बज्यो बनैमा, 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 क्या मिठो बाँसुरी बज्यो बनैमा, क्या मिठो बाँसुरी बज्यो बनैमा। बोल कृष्ण कन्हैया लाल की, आज की आनंद की, अखंड पाठ पारायण की। स्वामी प्राणनाथ भज रे, लीला श्री परम धाम जो कोई गावे, प्रभु जो कोई गावे, आवागमन मिटावे, आवागमन मिटावे, मुक्ति फल पावे, स्वामी प्राणनाथ भज रे। आप हो कृपा के सागर, कृपा करो स्वामी, अब दया करो स्वामी, अपना दीन उबारो, अपना भक्त उबारो, प्रभु अंतर्यामी, स्वामी प्राणनाथ भज रे। भक्तन के दुख हरता, कलिजुग भाग डरे, प्रभु कलिजुग भाग डरे। मैं हूँ पतित अभागी, मैं हूँ दीन अभागी, सतगुरु कृपा करे, स्वामी प्राणनाथ। ज्ञान वैराग्य सो रहे वृंदावन माही, प्रभु वृंदावन माही। नारद के कहने से, नारद के कहने से जागृति आई, बोलो जय श्री कृष्ण हरे। राजा परीक्षित भय बस गंगा तट आए, प्रभु गंगा तट आए। शुकदेव कथा सुनाए, शुकदेव कथा सुनाए, मुक्ति फल पाए।
बोलो जय श्री कृष्ण हरे। पापी एक धुन्धुकारी प्रेत योनि धारे, प्रभु प्रेत योनि धारे। गोकर्ण कथा सुनाए, गोकर्ण कथा सुनाए, हो गए निस्तारे। बोलो जय श्री कृष्ण हरे। काली काल में दो जन भागवत सुन पाए, प्रभु तारतम्य सुन पाए। सतगुरु देव कृपा से, प्राणनाथ देव कृपा से, परम धाम पाए। महाराज की, नारायण की, आत्माहरू की।